Good morning, good afternoon yeah good evening whenever you are watching this video. र आजको लेक्चरमा हामी एक्सर्साइज 1.1 को क्वेसन नम्बर 4 कन्टिन्यू गर्दै रहेको कन्सेप्ट्स क्लियर गर्नेछौँ। त विदाउट वेस्टिङ मच टाइम आउनुहोस् डुबौँ गणितको गहिराईमा। त क्वेसन नम्बर 4 मा भनेको छ कि insert comma suitably and write the names according to international system of numeration. मतलब हामीलाई कुनै नम्बर्स दिएको छ, त्यसमा हामीले इन्टरनेसनल सिस्टमको अकर्डिङ, इन्टरनेसनल सिस्टमको अन्तर्गत कमा लगाएर त्यो नम्बरको नाम लेख्नुपर्ने हुन्छ। मिलियन्सहरू इन्टरनेसनल सिस्टममा त मिलियन्सहरू आउँछ नि त, त्यो सिस्टममा नाम लेख्नुपर्ने हुन्छ। सो जस्तै क्वेसन नम्बर 4 को फर्स्ट पार्ट ए पार्टमा दिएको छ 78921092। मतलब अब यसलाई यसको सल्युसन गर्नुपर्दा यो नम्बरलाई पहिला कमा लेख्नु पर्यो according to international system. Of course international सिस्टममा लेख्दाखेरि हामी के गर्थ्यौँ, पहिला यो तिनवटा नम्बरमा लास्टदेखि हेऱ्यो भने तिनवटा नम्बरमा कमा आउँथ्यो, नभए फर्मल्ली भन्नुपर्दा थाउजन्ड प्लेसमा कमा आउँथ्यो। त्यहाँदेखि इन्डियन सिस्टममा दुई दुईवटा नम्बर हुँदै आउँथ्यो, तर इन्टरनेसनल सिस्टममा तिन तिनवटा नम्बरको ग्यापमा लाग्छ। सो यहाँ मैले एउटा लगाएँ, अब यता नम्बर तिनवटा पाइनँ, सो मैले छोडिदिएँ, यति नै भयो। त्यसको नाम लेख्दा कसो गर्छौँ, कमामा बाँधिएको नम्बरलाई सँगै लिएर नाम लेख्नुपर्ने हुन्छ। जस्तै यो नम्बरमा हेर्दा 78 सँगै लिनुपर्छ किनकि कमाको भित्र बाँधिएको छ एक प्रकारले। सिमिलरली 921 लाई सँगै लिनु पर्यो अनि यो 092 लाई सँगै लिनु पर्यो। तब यिनीहरूलाई सँगै लिँदाखेरि कसरी नाम लेख्ने त? अब यो 78 छ सँगै लिनुपर्ने नम्बर, सो मैले 78 लेखेँ पहिला, 78। अब 78 को 8 कुन प्लेसमा छ अकर्डिङ टु इन्टरनेसनल सिस्टम हेर्नु पर्यो। सो मैले यहाँबाट काउन्ट गर्न थालेँ भने ones, tens, hundred, thousand, 10,000, त्यहाँदेखि आउँछ 100,000, त्यहाँदेखि आउँछ मिलियन, त्यहाँदेखि आउँछ 10 मिलियन। इन्टरनेसनल सिस्टम हो नि त। सो त्यसरी हुँदै गयो। सो 78, अब यो 8 मिलियन प्लेसमा थियो, सो कति आयो यहाँ 78 मिलियन आयो, 78 मिलियन। अब 921 लाई सँगै लिनु पर्यो किनकि कमाभित्र बाँधिएको छ। सो 921 ले म सँगै लिँदा 78 मिलियन भयो। यहाँ लेख्छु म 921, 921। अब यो 921 को 1 प्लेस मतलब कमाको छेउको नम्बरको प्लेस हेर्छौँ हामी। 1 प्लेस कुनमा छ? थाउजन्ड प्लेसमा छ। That means 921,000 भइदियो यहाँनिर, 921,000। त्यहाँदेखि रह्यो 092। अब यो 092 भनेको र 92 भनेको एउटै हो। यो कुरा मैले बारम्बार भनिरहेको थिएँ पहिलाको लेक्चर्समा पनि। 092 र 92 भनेको एउटै हो। सो एट लास्ट हामी कति लेख्छौँ? 092 लेख्नु पर्यो, that means 92 लेख्नु पर्यो। भन्नुको मतलब ओभरअल नम्बर बन्ने 78,921,000, त्यहाँदेखि 92, 92। सो यो भयो ओभरअल नम्बर, ठिक छ। सो नेक्स्ट क्वेसनमा गयौँ भने नेक्स्ट क्वेसन छ 7452483। त यसलाई लेख्नु पर्दा पहिला कमा लाउनु पर्यो। कमा लाउँदाखेरि पहिला 3 नम्बरको ग्यापमा, त्यहाँदेखि यसरी 3 नम्बरको ग्यापमा। अब यसको नाम लेख्नु पर्दा 7 पहिला लेख्नु पर्यो किनकि 7 कमामा अलग्गै छ अनि 452 अलग्गै सँगै लिनु पर्यो, कमामा अलग्गै छ, यिनीहरू कमामा बाँधिएको छ भन्नुको मतलब त्यहीँ 400 400 483 सँगै लिनु पर्यो। सो फर्स्टमा 7 हेर्दाखेरि 7ले मैले 7 कुन प्लेसमा छ काउन्ट गर्नु पर्यो। Ones, tens, hundred, thousand, 10,000, 100,000, त्यहाँदेखि million. That means 7 million प्लेसमा छ, that means 7 million आयो, 7 मिलियन। अब 452 सँगै लिनु पर्यो, कमामा बाँधिएको छ यिनीहरू। सो 452 मैले लिएँ, 452, 452। अब यो 452को 2 कुन प्लेसमा छ, किनकि कमाको यो कमाको नजिकको नम्बर हेर्छौँ 2 छ। सो यो 2 कुन प्लेसमा छ, थाउजन्ड प्लेसमा छ। That means यहाँ आयो थाउजन्ड, थाउजन्ड, त्यहाँदेखि लास्टमा 483 छ। सो लास्टमा 483लाई मैले सँग लिनु पर्यो, ठिक छ। कति भयो, 52,000, त्यहाँदेखि 483, 483। सिमिलरली क्वेसन नम्बर पार्ट सीमा हेऱ्यो भने पार्ट सीमा के छ, 99 8 999 रहेछ, सरी 999, ए 9 हो है, 999 85102, 999 85102। सो यसलाई लेख्नु पर्दा पहिला त हामी कमा इन्सर्ट गर्छौँ। कमा लाउने तरिका अकर्डिङ टु इन्टरनेसनल सिस्टम, पहिला यहाँदेखि 3 नम्बरको डिस्टेन्समा, यहाँ पनि 3 नम्बरको डिस्टेन्समा। सो अब 99लाई सँगै लिनु पर्यो हैन त, 99लाई सँगै लिनु पर्यो, 985लाई सँगै लिनु पर्यो, त्यहाँदेखि 102लाई सँगै लिनु पर्यो। That means 99लाई सँगै लिँदा यो के बनिन्छ, 99 99। अब यो 99को यो 9 मतलब कमाको नजिकको 9 कुन प्लेसमा छ काउन्ट गर्छौँ, ones, tens, hundred, thousand, 10,000, 100,000, त्यहाँदेखि मिलियन। That means यो 9 मिलियन प्लेसमा छ, यो 9 हेरेको थिएँ मैले, यो 9 मिलियन प्लेसमा छ, यो 9 मिलियन प्लेसमा छ। That means 99 million आयो यहाँनिर, 99 million. And then 99 million. अब यो 985 सँगै लिनु पर्यो, सो सँगै लिउँ 900, 985। अब यो 985को 5000 प्लेसमा छ, that means यहाँ 1000 आयो। लास्टमा 102लाई सँगै लिनु पर्यो, भनेपछि लास्टमा आउँछ 102, 102। अब रह्यो लास्टमा पार्ट डी। पार्ट डीमा छ 48 0 4 9 8 3 1। सो यसलाई कसरी लेख्ने, पहिला गर्नु पर्यो कमा इन्सर्ट। कमा लाउँदाखेरि अकर्डिङ टु इन्टरनेसनल सिस्टम जानु पर्यो। इन्टरनेसनल सिस्टम जाँदा यहाँ लाग्यो, यहाँ पनि लाग्यो। अब 48सँग लिनु पर्यो, 049सँग लिनु पर्यो र 831सँग लिनु पर्यो। सो 48सँग लिँदा यसको नाम आउँछ 48। 48को 8 कुन प्लेसमा छ? Ones, tens, hundred, thousand, 10,000, 100,000, million.
यो मिलियन प्लेसमा छ, मिलियन। Then अब 049 भनेको र 49 एउटै हो, ठिकै छ नि त। 049 र 49 भनेको एउटै हो। That means यो कति नै आयो? 49। अब यो 049 को 9 कुन प्लेसमा छ? थाउजन्ड प्लेसमा छ। That means 49,000, 49,000 लास्टमा छ 831। सो लास्टमा लेख्छौँ 800 131, ठिक छ। सो यो भयो हाम्रो एक्सर्साइज 1.1 को क्वेसन नम्बर 4 सँगै एक्सर्साइज 1.1 कम्प्लिट। सो अब हामी बढ्नेछौँ अगाडिको कन्सेप्ट्सहरूतिर। सो नेक्स्ट कन्सेप्ट चाहिँ छ, सो नेक्स्ट कन्सेप्ट चाहिँ रहेको छ measuring large numbers or quantities. Measuring large numbers or quantities. मतलब यो ओभरअल च्याप्टर्समा हामी नम्बर्सको बारेमा स्टडी गर्दै थियौँ। सो त्यही स्टडीलाई फर्दर एक्सटेन्ड गर्दाखेरि अब लार्ज नम्बर्स मतलब हामीले बेसिकल्ली त करोड मिलियनसम्म त हामीले स्टडी गरिसकेका थियौँ। त large number in the sense अब जस्तै ओके गर्दैछु अनि मात्रै क्लियर हुन्छ। अब यहाँ म एउटा सेन्टेन्स लेख्छु, we use units to measure large quantities. Large quantities. जुन ठुलो ठुलो लार्ज क्वान्टिटिजहरू छन् उनीहरूलाई मेजर गर्नुको लागि, उनीहरूलाई नाप्नुको लागि हामी चाहिँ युनिट्स युज गर्छौँ। युनिट्स भनेको जस्तै अब हामीले केही चिज तौलिनु पर्यो, सलिड चिज तौलिनु पर्यो भने हामी केही युनिट युज गर्छौँ। इन जेनरल हामी किलोग्राम युज गर्छौँ, that is KG use गर्छौँ। ग्रामहरू पनि युज गर्छौँ, तर किलोग्राम चाहिँ लगभग स्ट्यान्डर्ड सबैले मानेको, सो किलोग्राम युज गर्छौँ। त्यस्तै प्रकारले हामी कसै मान्छेको हाइट नाप्नु छ भने हामी फिट, फुट, फिट जे भने पनि त्यही युज गर्छौँ, होइन? हाइट नाप्नु छ भने फिट युज गर्छौँ। अनि सिमिलरली डिस्टेन्स नाप्नु छ भने मिटर या किलोमिटर, त त्यो युनिट्स युज गर्छौँ नि त, होइन त? युनिट युज गर्छौँ। अब त्यो युनिट पनि स्पेसिफिक जग्गामा स्पेसिफिक टाइपको युज गर्यो भने मात्रै अलिकति सेन्स बनिन्छ। भन्नुको मतलब जस्तै मैले हाइट नाप्दैछु र युनिट चाहिँ किलोमिटर युज गरेँ भने चाहिँ अलिकति अप्ठ्यारो भयो नि त। हुनु त हुन्छ युज गर्दा। अब सपोजको लागि कसै मान्छेको हाइट चाहिँ 5 फिट 7 इन्च थियो भने त्यो मान्छेको हाइट किलोमिटरमा हेऱ्यो भने त 0.0000057 समथिङ त्यस्तै एराउन्ड हुन्छ, होइन? त हाइट नाप्दाखेरि फिट, फुट जे भने नि त्यो युनिट युज गर्दाखेरि अलिकति राम्रो देख्छ, होइन त, न कि किलोमिटर। सिमिलरली डिस्टेन्स नाप्दाखेरि, अलिकति लङ डिस्टेन्स नाप्दाखेरि, मानिलिउँ गान्तोकदेखि सिङतामको डिस्टेन्स नाप्नु छ भने हामीले किलोमिटर युज गर्छौँ, होइन त? किलोमिटर युज गर्छौँ। अब हामीले फिट युज गऱ्यो भने त अलिकति कम्प्लिकेटेड टाइप हुन्छ नि त। हुनु त हुन्छ, गर्नु सकिन्छ, तर फिट युज गर्दाखेरि ठुलो नम्बर आउँछ नि त। भन्नुको मतलब चाहिँ जस्तै गान्तोकदेखि सिङतामको डिस्टेन्स मानिलिउँ हाम्रो 25 किलोमिटर छ भने, होइन त, 25 किलोमिटर छ भने हामीले किलोमिटरमा त सिम्पली सानो नम्बर चटक्कै क्युट नम्बर 25 पायौँ, सानो नम्बर या क्युट नम्बर 25, चटक्कै 25 नम्बर पायौँ, होइन त? 25 किलोमिटर युनिटमा छ कुरा, 25 किलोमिटर पायौँ। तर यदि हामीले फिटमा नाप्नु खोज्यौँ भने, होइन त, फिटमा न मिटरमा नाप्नु खोज्यौँ भने यो नम्बर, यो जुन क्युट नम्बर थियो 25, यो ठुलो, भयङ्कर ठुलो डरलाग्दो नम्बर बनिन्छ नि त। अब मिटरमै नाप्नु पऱ्यो भने यो कति हुन्छ? 25,000 भइदिन्छ। फिटमा नाप्नु पऱ्यो भने अझै ठुलो नम्बर भइदिन्छ। मतलब यो जुन ठुलो नम्बर्सहरू थियो 25,000, होइन, यो त सानो इक्जाम्पल मात्रै हो। यो जुन ठुलो नम्बर्सहरू, यत्रो ठुलो ठुलो नम्बर्सहरू छन्, यिनीहरूलाई चाहिँ हामी युनिट, यो मिटरमा हो, अफकोर्स मिटरमा हो, यिनीहरूलाई चाहिँ हामी युनिट चेन्ज गरेर, जुन यो युनिट छ, युनिटको कुरा छ यहाँ, युनिट मतलब नम्बर्सको पछाडि लाग्ने चिज, के भन्नु अहिलेको लागि, नम्बरको पछाडि लाग्ने यो केही कुछ, नम्बर्सको पछाडि लाग्ने यो जसले चाहिँ त्यो नम्बर्सको, त्यो नम्बर कति हो भन्ने कुरा भन्छ भने त्यसलाई युनिट भनिन्छ। मतलब इक्जाम्पलको लागि किलोमिटर, मिटरहरू हुन्छ नि कुनै पनि नम्बर्सको पछाडि। त यो युनिटमा पनि किलोमिटर लाग्दाखेरि नम्बर सानो भइदियो, मिटर लाग्दाखेरि नम्बर ठुलो भइदियो। अझै सेन्टिमिटरहरू याद छ नि त, सेन्टिमिटर, मिलिमिटर अझै सानो सानो भयो भने झन् ठुलो नम्बर हुँदै जान्छ। त्यो नम्बर ठुलो ह्यान्डल गर्नु हामीलाई साह्रो पर्छ, साह्रो पर्छ, अफकोर्स साह्रो पर्छ। त्यसको लागि हामी we use units to measure large quantities, होइन त? We use units to measure large quantities, ठुल्ठुलो नम्बर्स। जस्तै अब यो भइदियो 25,000, सिम्पल इक्जाम्पल 25,000, यो भइदियो मिटरमा, सेन्टिमिटरमा अझै ठुलो हुन्थ्यो, 25 लाख समथिङ कति हुन्थ्यो न, 2,25,000 जति जति नै होस्, यो मिटरमा 25,000 भइरहेछ, किलोमिटरमा 25 मात्रै भयो। त यसरी हामीले रिड्युस गरेर सानो सानो नम्बर बनाएर हामी क्यालकुलेसन गर्नु सजिलो हुन्छ हामीलाई। सो ओभरअल कन्सेप्ट चाहिँ यो हो। हामीलाई यो कुरा जान्नु किन जरुरी छ? We use units to measure large quantities. ठुल्ठुलो नम्बर्सलाई तोडेर सानो सानो बनाउन सकिन्छ, युनिट चेन्ज हुन्छ, प्रोभाइडेड युनिट चेन्ज हुन्छ। यो मिटर थियो, किलोमिटर भइदिन्छ। जस्तै अर्को इक्जाम्पल लिनु पऱ्यो भने, जस्तै मैले कुनै मानिलिउँ कुनै एलिफेन्ट, हात्तीको, एलिफेन्टको सपोजको लागि मान्ने कुरा मात्रै यो, एलिफेन्ट हात्तीको वेट नाप्दैछु होइन, वेट मेजर गर्दैछु। अब अन एन एभरेज एलिफेन्टको वेट त धेरै बेसी हुन्छ होइन, एलिफेन्टको वेट त धेरै हुन्छ, लगभग कति अब मानिलियो 1000 किलोग्राम थियो अरे केजीमा, ठिक छ, केजीमा। अब युनिट यहाँ के आयो? किलोग्राम आयो। 1000 केजी थियो अरे। अब यो 1000 केजीलाई मैले ग्राममा लेख्नु पर्यो भने यो कति भइदिन्छ? कति भइदिन्छ 1000 केजीलाई ग्राममा लेख्नु पर्यो भने? समथिङ लाइक this, वानको पछाडि छवटा जिरो, ठुलो नम्बर हो नि त यो त, यो ग्राममा आयो, वानको पछाडि छवटा जिरो होइन त, यो ठुलो नम्बर हो, यो आयो ग्राममा। अब यो त्यत्रो ठुलो नम्बर हामी क्यालकुलेसन्सहरू गर्दाखेरि झिझो हुन्छ यो ठुलो नम्बर्स क्यालकुलेट गर्नु, ठिक छ। सो हामी किलोग्राममा कन्भर्ट गरेर सानो नम्बर बनाएर, यो हेरी त 1000 त सानो हो नि त, सानो नम्बर्स बनाएर हामी क्यालकुलेसनलाई फर्दर अगाडि लैजाउँछौँ, त्यसो गर्दा सजिलो हुन्छ नि त। त्यस कारणले लार्ज नम्बर्स जुन जुन यो ठुल्ठुलो नम्बर्सहरू छ त्यसलाई ह्यान्डल गर्ने एउटा तरिका चाहिँ युनिटबाट पनि हो। म भन्दैछु फेरि, एउटा तरिका चाहिँ, तरिका अरू पनि छन् तर एउटा तरिका चाहिँ युनिट्सबाट पनि हो, ठिक छ। That means we use units to measure large quantities. Overall idea चाहिँ यसको यही हो। अब यहाँनिर सर्टेन युनिट्सको कन्भर्जन्सहरू छ। कन्भर्जन्स मतलब कति किलोग्रामले, कति ग्रामले कति किलोग्राम बनिन्छ, कति फिटले कति मिटर बनिन्छ, त्यो कुराहरू कन्भर्जन टाइप छ, त्यो अलिकति हेर्नुपर्छ हामीले। सो त्यसको लागि एउटा टेबलै छ, त्यो टेबल म यो स्क्रिनमा हालिदिन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। एक दुईवटा चाहिँ म यहाँ भनिरहेको छु जुन चाहिँ हामीलाई चाहिन्छ। जस्तै लेन्थ छ, लेन्थ होइन, लेन्थ भनेको लम्बाइ, टिपिकल हाम्रो जुन देशी भाषा छ त्यसमा लम्बाइ भनेर बुझिन्छ हामी, लेन्थ मिन्स होइन त, लेन्थ मतलब लम्बाइ।
अब लेन्थको नाप्ने जुन के भन्नु त्यसलाई, लेन्थ के केसमा नापिन्छ? लेन्थ एउटा अब अलिक सानो, म सानोदेखि ठुलो ठुलो हुँदै आउँ। फर्स्टमा मिलिमिटरमा नापिन्छ, मिलिमिटरमा नापिन्छ। त्यहाँदेखि अर्को पनि छ, लेन्थलाई सेन्टिमिटरमा पनि नाप्न सकिन्छ हामी, सेन्टिमिटर। त्यहाँदेखि लेन्थलाई केसमा नाप्न सकिन्छ? मिटरमा। त्यहाँदेखि अघि कुरा गरेँ हामीले, किलोमिटरमा पनि नाप्न सकिन्छ, होइन? मिलिमिटर अलिक सानो, सेन्टिमिटर अलिक त्योभन्दा अलिक ठुलो, मिटर अलिक ठुलो, किलोमिटर अलिक ठुलो। मतलब ठुलो सानो के के भनेको भन्दाखेरि म एकछिनबाट भन्दैछु। त यसरी नाप्न सकिन्छ लेन्थलाई। अब जस्तै इक्जाम्पलको लागि लेन्थ मिलिमिटरमा नाप्ने लेन्थ के हुन्छ? मिलिमिटरमा नाप्ने लेन्थ हामीले यही पेनको यदि यो थिकनेस, थिकनेस भनेको यो मोटाइ नाप्नु पर्यो भने मिलिमिटरमा आउँछ एन्सर। आउनु त किलोमिटरमा पनि निकाल्न सकिन्छ, तर त्यो त्यस्तो हामीलाई युज हुँदैन नि त। भन्नुको मतलब चाहिँ त्यही ओभरअल आइडिया चाहिँ के भन्दाखेरि यो पेनको मैले थिकनेस नाप्दैछु भने थिकनेस त सानो हुन्छ नि त। पेन कतिको छ र? सानो छ नि त, यो पेन सानो छ। त्यसको थिकनेस नाप्दाखेरि पनि आन्सर सानै आउँछ। त्यो सानै आउँदाखेरि चाहिँ मिलिमिटर, यो मिलिमिटर चाहिँ लेन्थ नाप्ने जुन छ, यसको सानो भर्जन हो नि त एक प्रकारले सोच्दा त। त्यो मिलिमिटरमा आन्सर सानो दिन्छ, त्यो हामीलाई सिग्निफिकेन्ट छ, मतलब त्यो हामीलाई क्यालकुलेसन गर्नु सजिलो हुन्छ। वेरास किलोमिटरमा पनि नाप्नु सकिन्छ, यस्तो होइन कि नाप्नु सकिँदैन, तर किलोमिटरमा नाप्दाखेरि के हुन्छ? यसको आन्सर किलोमिटरमा 0.00000000000 something आउँछ, उता 1 2 जेसुकै आओस्। त्यो चिज चाहिँ हाम्रो त्यसै त डेसिमलमा छ, अझै 0.000 छ, त्यो हामीलाई क्यालकुलेसन गर्नु साह्रो पर्छ। त्यस कारणले मिलिमिटरमा नाप्नु सिग्निफिकेन्ट हो। सिमिलरली सेन्टिमिटरमा नाप्दाखेरि, कुनै चिज सेन्टिमिटरमा नाप्दाखेरि जस्तै यो स्केल छ, स्केल देख्नुहुँदैछ, यहाँ स्केल छ, स्केलको रिडिङ 0देखि लिएर 15 सेन्टिमिटर छ। सो 15 सेन्टिमिटर भनेको यति लामो स्केल, लगभग यो खाताको पनि बिचदेखि यतादेखि नाप्यो भने बिच अलिक बेसी आउँदो रहेछ, होइन त? आधीभन्दा यो खाताको जुन ब्रेथ छ, जुन विड्थ छ, त्योभन्दा अलिकति लामो हुँदो रहेछ 15 सेन्टिमिटर। सो अब यो खाता मैले सपोज यो खाताको विड्थ नाप्नु पऱ्यो भने म सेन्टिमिटरमा जान्छु, किनकि सेन्टिमिटरमा मलाई सिग्निफिकेन्ट छ नाप्नुको लागि, होइन त? सिग्निफिकेन्ट मतलब मलाई सजिलो पर्छ क्यालकुलेसनको लागि सेन्टिमिटरमा नाप्यो भने। अब यो कपीलाई मैले मिलिमिटरमा नापेँ भने के हुन्छ? सेन्टिमिटरमा मलाई यदि यो यसको आन्सर मैले 20 पाउँदै थिएँ भने मिलिमिटरमा ठुलो नम्बर पाउँछु। त्यस कारणले चाहिँ सेन्टिमिटरमा मैले प्रिफर गरेँ। अब तपाईँहरूको कन्भिनियन्सको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यो स्केलमा रिडिङ जुन 0 र 1को बिचमा यहाँ छ, यो जुन 0 र 1को बिचको यो जुन डिस्टेन्स छ, यो चाहिँ 1 सेन्टिमिटरको डिस्टेन्स हो। अनि यो बिचमा पनि यो 10वटा जुन नम्बरको यो मतलब 1 2 3 4 सानो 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 देख्नुहुँदैछ नि यहाँ, 5, 5मा अलिक लामो धर्का छ, 6 7 8 9 10को बदली 1 छ। यो जुन यो बिचको नम्बर्सहरू छ, यिनीहरू चाहिँ मिलिमिटर्सहरू हो। जस्तै यहाँ 1 छ नि, 0 र 1को बिचको जुन यो डिस्टेन्स, यति डिस्टेन्स चाहिँ 1 मिलिमिटर हुन्छ। अनि 2 र 3को यो डिस्टेन्स चाहिँ पनि 1 मिलिमिटर, मतलब यो 1 मिलिमिटर 1 मिलिमिटरको ग्यापमा छन् यिनीहरू, ठिक छ, 1 1 मिलिमिटरको ग्यापमा छन्। अनि यस्तो 1 मिलिमिटर चाहिँ 10वटा मिलेर 1 सेन्टिमिटर बनिन्छ। यो 0 र 1को बिचको ग्याप चाहिँ 1 सेन्टिमिटर हो। 10वटा चाहिँ काउन्ट गर्न सक्नुहुन्छ, 1देखि काउन्ट गऱ्यो भने 1 2 3 4 5मा लामो धर्का, 6 7 8 9 10को बदली 1 छ। सो यस्तो 10वटा मैले के भने मिलिमिटर मिलेर चाहिँ 1 सेन्टिमिटर बनिन्छ। स्केलको थ्रु चाल पाइहाल्नुहुन्छ। सो अब यो खाताको विड्थ नाप्दाखेरि म सेन्टिमिटरमा जान्छु। अब यो मिटरमा के कुछ नाप्नु छ भने, जस्तै मैले अब मिटरमा के नाप्न सक्छु, हामीले मान्छेको हाइट नाप्दा नि मिटरमा नाप्न सकिन्छ, होइन त? अब कुनै बेडको लेन्थ, टेबलको लेन्थहरू अलिकति हुन्छ नि, अब नर्मल टेबलको लेन्थहरू नाप्दाखेरि मिटरमा नाप्न सकिन्छ। अनि यो किलोमिटरमा अफकोर्स डिस्टेन्स, होइन त, अलिक लामो लामो डिस्टेन्स, ठुल्ठुलो डिस्टेन्सहरू नाप्न सकिन्छ। So similarly according to situation हामीले युनिट चुज गर्नु सक्नुपर्छ। अकर्डिङ टु सिचुएसन हामीले युनिट चुज गर्नु सक्नुपर्छ, ठिक छ। सो यो भयो लेन्थको लागि। अब जस्तै यो लेन्थको लागि भयो त, अब यहाँनिर एक दुईवटा कन्भर्जन्सहरू छ। कन्भर्जन्स मतलब जस्तै मैले भनिहालेँ 1 सेन्टिमिटर भनेको कति मिलिमिटर हो? 10 मिलिमिटर हो, ठिक छ। 1 सेन्टिमिटर भनेको 10 मिलिमिटर हो। यहाँ मैले स्केलबाट पनि देखाएको थिएँ। 1 सेन्टिमिटर मतलब जिरो र जुन यो जिरो र 1 को बिचको डिस्टेन्स चाहिँ यो 1 सेन्टिमिटर हो। अनि यो सानो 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 चाहिँ मिलिमिटर्सहरू हो। यो 1, यो 2, यो 3, 1 र 2 को बिचमा 1 मिलिमिटरको डिस्टेन्स छ, 2 र 3 को बिचमा पनि 1 मिलिमिटरको डिस्टेन्स छ। 1 र 4 को बिचमा हेऱ्यो भने यो सानो 1 र यो सानो 4 को बिचमा हेऱ्यो भने 4 मिलिमिटरको ग्याप छ, 4 मिलिमिटरको डिस्टेन्स छ। सो 1 सेन्टिमिटर भनेको चाहिँ 10 मिलिमिटर, मतलब 10 मिलिमिटर जम्मा हुँदा चाहिँ 1 सेन्टिमिटरको बराबर हुन्छ। भन्नुको मतलब मिलिमिटर सानो रहेछ, ठिक छ। मिलिमिटर चाहिँ सेन्टिमिटरभन्दा मिलिमिटर चाहिँ सानो हो, ठिक छ। यस लेस देनको साइन हो, मतलब सेन्टिमिटर चाहिँ ठुलो मिलिमिटर भन्दैछ यसलाई, ठिक छ। ग्रेटर देनको साइन भन्नु पनि सकिन्छ। जतापट्टि घोच्दैछ यो साइनले त्यो चाहिँ सानो हुन्छ नि त। मैले पहिला अस्तिको लेक्चरमा पनि भनेको जस्तो लाग्यो, जतापट्टि घोच्दैछ यो साइनले त्यो चाहिँ सानो सानो चिज हुन्छ। अब सेन्टिमिटर चाहिँ मिलिमिटरभन्दा सानो छ, किनकि 10वटा मिलिमिटरले 1 सेन्टिमिटर बनाउँदैछ नि त, भनेपछि त ठुलो भयो नि त, सेन्टिमिटर त ठुलो भयो नि त, ठिक छ। 10वटा मिलिमिटर मतलब यो बराबरको साइन हो, यो इक्वल टूको साइन हो। त इक्वल टूको साइनमा नि यसको बराबर हुनुको लागि 10 चाहिँदैछ यसलाई, होइन? यसको बराबर हुनुको लागि 10 चाहिँदैछ। सो अफकोर्स यो ठुलो हो नि त, ठिक छ। ठिक हुनु पऱ्यो। 1 centimeter equal to 10 millimeter भन्नुको मतलब यो इक्वेसन या नभए यो जुन यो छ, यसले के भन्दैछ भन्दाखेरि एक हुनुको लागि चाहिँ यसलाई 10 चाहिँदैछ, मतलब 1 सेन्टिमिटर हुनुको लागि यसलाई 10 मिलिमिटर चाहिँदैछ भनेपछि सेन्टिमिटर ठुलो हो नि त, किनकि यसलाई 10 चाहिँदैछ नि त त्यसको लागि, ठिक छ। यो याद गर्नुपर्छ, यो कन्भर्जनको लागि चाहिन्छ 1 centimeter equals to 10 millimeter। Next के छ? अब 1 meter equal to 1 meter equal to 100 centimeter। अब यो अहिलेसम्म त यो सेन्टिमिटर र मिलिमिटर, सेन्टिमिटर ठुलो थियो, अब सेन्टिमिटरभन्दा पनि ठुलो आयो मिटर। अब मिटर र सेन्टिमिटरमा के छ रिलेसन? 1 मिटर भनेको 100 सेन्टिमिटरको बराबर हो। भन्नुको मतलब 100वटा सेन्टिमिटर आउँदा मात्रै 1 मिटरको बराबर हुन्छ, ठिक छ। 100वटा, जस्तै यो त 15 सेन्टिमिटरको स्केल हो, अब 15 सेन्टिमिटरको स्केल हो। अब अझै यो 15 सेन्टिमिटरको स्केलमा चाहिँ अझै 85 सेन्टिमिटर थप्यो भने मात्रै 1 मिटर हुन्छ, ठिक छ। 15 सेन्टिमिटरको स्केल मेरो खाता, यो खातादेखि, यो कपीदेखि बेसी, आधीभन्दा बेसी आउँदैछ भने अझै यस्तो 15 सेन्टिमिटर तपाईँको अझै कतिवटा चाहियो? 15 सेन्टिमिटर टाइप कतिवटा चाहियो? अझै लगभग 7वटा जस्तो चाहियो, अझै लगभग 7वटा जस्तो स्केल यसरी मैले लाइन वाइज लाइन राखेँ भने मात्रै 1 मिटरको बराबर हुन्छ, ठिक छ। सो 1 मिटर, मिटर चाहिँ ठुलो सेन्टिमिटरभन्दा। नेक्स्ट कन्भर्जन के छ? 1 kilometer equal to 1000 meter, 1000 meter। अब सेन्टिमिटर यहाँ ठुलो थियो मिलिमिटरभन्दा, अब यहाँ के आयो? मिटर ठुलो भयो सेन्टिमिटरभन्दा, अब मिटरभन्दा पनि ठुलो आयो किलोमिटर। अब 1 किलोमिटर भनेको चाहिँ 1000 मिटर। अब 1000 मिटर मतलब अब 1000वटा मिटर मिल्दा मात्रै 1 किलोमिटर हुन्छ, ठिक छ। 1000वटा मिटर मिल्दा, यो कन्भर्जन याद गर्नुपर्ने हुन्छ। सो यसमा म बक्स लगाइदिइरहेको छु ल। 1 kilometer equal to 1000 meter। भनेपछि किलोमिटर ठुलो भयो। अब कसैले सोधिहाल्यो अरे, के सोध्यो भन्दाखेरि हामीले 1 सेन्टिमिटर र 1 मिलिमिटरको, सेन्टिमिटर र मिलिमिटरको बिचमा रिलेसन पायो, मिटर र सेन्टिमिटरको पनि पायो, किलोमिटर र मिटरमा पनि पायो। कसैले सोध्यो अरे 1 मिलिमिटर र 1 मिलिमिटर र यो किलोमिटरको बिचमा रिलेसन खोज्नु भन्यो अरे। 1 पनि लेख्नु परेन यहाँनिर, मिलिमिटर र किलोमिटरको बिचमा रिलेसन खोज्नु भन्यो अरे। कसरी गर्ने? हामीलाई त के याद छ? किलोमिटर र मिटरको बिचमा रिलेसन याद छ, होइन त? किलोमिटर र मिटरको बिचमा याद छ। अब पहिला कुरा त चिन्नु पर्यो कुन ठुलो, मिलिमिटर र किलोमिटरमा अफकोर्स किलोमिटर ठुलो, किनकि किलोमिटरले त यहाँ सबैलाई जित्दै आएको थियो नि त। कसरी जित्दै आएको थियो भन्दाखेरि मिलिमिटरलाई सेन्टिमिटरले जितिसकेको थियो, सेन्टिमिटरलाई मिटरले जित्यो, मिटरलाई किलोमिटरले जित्यो, भनेपछि ओभरअल किलोमिटरले सबैलाई जित्यो नि त। सो मिलिमिटर र किलोमिटरमा किलोमिटर ठुलो। अब किलोमिटर ठुलो हो भन्दाखेरि यहाँ छ बराबरको साइन, भनेपछि यता केही आउनु पर्यो नि त, र त बराबर हुन्छ, होइन त? किलोमिटर यहाँ छ, यहाँ बराबरको साइन छ, त यता केही नम्बर केही कुछ आयो भने मात्रै त बराबर हुन्छ, होइन त? त्यही यहाँ नि त त्यही गरेको हामीले। 10 मिलिमिटर थियो, यहाँ 1 सेन्टिमिटर थियो, सेन्टिमिटर ठुलो थियो त मिलिमिटरको बराबर बनाउनु थियो, त यो ठुलो थियो यो सानो थियो, यहाँ केही थपिनु पऱ्यो नि त। सानोसँग केही थप्यो भने त ठुलो हुन्छ नि त, होइन त? जस्तै कसैको हाइट सानो 4 फुट छ, त्यसलाई म 6 फुट बनाउनु पऱ्यो भने त्यसको हाइट थप्नु पऱ्यो नि त, 2 फुट 2 फिट 2 फुट फिट जे भने पनि थप्नु पऱ्यो नि त। सानोमा थप्यो भने मात्रै ठुलो हुन्छ नि त त्यो। सो यो सानो, यसमा केही कुछ थप्नु पऱ्यो हामीले, त कति थप्ने त? थप्नुको लागि के गर्नु पऱ्यो? हामीलाई के याद छ? मिलिमिटर र सेन्टिमिटरको के अरे मिलिमिटर र सेन्टिमिटरको बिचमा रिलेसन याद छ। हामीले डाइरेक्टली सोध्यो किलोमिटर र मिलिमिटरको बिचमा रिलेसन सोधिदियो। अब यसलाई कसरी गर्ने भन्दाखेरि ठुलोलाई त चलाउनु भएन, सानोलाई बनाउनु पर्यो। 1 किलोमिटर, नेक्स्ट पेजमा गरौँ, यो अलिकति कचक कुचुक टाइप भयो। यहाँनिर हेर्दाखेरि हामीले सोधेछ मिलिमिटर र किलोमिटरको बिचमा, मिलिमिटर र किलोमिटरको बिचमा। सो 1 किलोमिटरलाई त चलाउनै भएन, किलोमिटरलाई त चलाउनै भएन, हामीले हेर्नु पर्यो मिलिमिटरले। अब कति मिलिमिटरले चाहिँ 1 किलोमिटर बनाउँछ भन्दैछ। अब हामीलाई के याद छ? हामीलाई के याद छ? 10 मिलिमिटरले 1 सेन्टिमिटर बनाउँछ। अब अर्को कुरा 100 सेन्टिमिटरले 1 मिटर बनाउँछ। अब 1000 मिटरले 1 किलोमिटर बनाउँछ। हामीलाई चाहिएको छ मिलिमिटर र किलोमिटरको बिचमा रिलेसन। अब किलोमिटरसम्म सोधेछ, म किलोमिटरमा आएर यहाँ पज भयो म, ठिक छ? किलोमिटरमा आएर म पज भएँ, त म किलोमिटरमा आइपुगेर पज भएँ। किन के हामीलाई किलोमिटर सोधेको छ नि त, मिलिमिटरदेखि किलोमिटर सोधेको छ। सो मिलिमिटर पनि पाएँ, सेन्टिमिटर पनि पाएँ, मिटर पनि पाएँ। भनेपछि अब कति मिलिमिटर चाहिँ यहाँनिर कति मिलिमिटर चाहिँ 1 किलोमिटर हुन्छ, हामीलाई त्यो चाहियो। त्यसको लागि अब यो जति यो छ, अब यो यहाँनिर 1 2 3 4 5 6 वटा जिरो छ। सो मैले 1 लेखेँ अनि 4 5 6 वटा जिरो लेखेँ भने millimetre is equal to 1 kilometre लेखेँ भने मेरो आन्सर आयो। मतलब 1 2 3 4 5 6 millimetre equal to 1 kilometre हुन्छ। मैले कसरी गरेँ यो? पहिला मैले मिलिमिटरदेखि सेन्टिमिटर आयो, त्यहाँदेखि मिटर आयो, मिटर आइपुग्दा किलोमिटर, यतापट्टि किलोमिटर आयो, ठिक छ, किलोमिटर आयो। अन्त यो डल्लै नम्बर्सलाई मैले मल्टिप्लाई गर्दै, एक्चुअली मल्टिप्लाई गरेको मैले के गरेको भन्दाखेरि 1000 इन्टु 100 इन्टु 10 गरेको, ठिक छ, 1000 इन्टु 100 इन्टु 10 गरेको। अब यो मैले हिजो सिकाएको थिएँ, यो मल्टिप्लाई कसरी गर्छ। पहिला यो दुइटालाई गर्नु पर्यो, दुइटालाई गर्दा 1 into 1 1 as it is. अब यहाँ 0 1 2 3 4 5 वटा 0 छ, सो 5 वटा 0 मैले सिधै लगाइदिएँ, इन्टु 10 यो छँदैछ। अब यो भनेको 1 2 3 4 5 6 वटा 0 छ, त्योभन्दा अगाडि 1 इन्टु 1 1। सो अब यो 0 एज it is लेख्नु पऱ्यो। कतिवटा 0 छ? 1 2 3 4 5 6 वटा 0 छ, that means 1 2 3 4 5 6 वटा 0 यसरी आयो। यो यति मिलिमिटर चाहिँ 1 किलोमिटर हुँदो रहेछ, ठिक छ, यसरी आयो। जस्तै अर्को सोधेँ अरे, के सोधेँ भन्दाखेरि हामीलाई सोधे अरे सेन्टिमिटर र किलोमिटरको बिचमा सोधेर, सेन्टिमिटर र किलोमिटरको बिचमा। अब ठुलो कुन हो? किलोमिटर ठुलो। सो सेन्टिमिटरमा के थप्नु पर्यो कि किलोमिटर बनिन्छ? किलोमिटर ठुलो भने चाहिँ किलोमिटर अगाडि 1 लेखेँ मैले। अब सेन्टिमिटरको अगाडि के लेख्ने त 1 किलोमिटरको बराबर हुन्छ त? सो यहाँ के कुछ थप्नु पर्यो हामीले, सानोमा थप्छ नि त, सानोमा थप्नु पर्यो। त यो थप्दाखेरि अब हामीलाई के याद छ भन्दाखेरि जुन यो अघि तिनवटा मेन त्यो कन्भर्जन फर्मुला थियो त्यो याद गर्नुपर्छ पहिला कुरा त। अब हामीलाई के याद छ? सेन्टिमिटर र केसको बिचमा रिलेसन याद छ? मिटरको बिचमा याद छ। 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ। अब मिटर र केसको बिचमा रिलेसन याद छ? मिटर र किलोमिटरको बिचमा रिलेसन याद छ। हामी पुग्नु छ सेन्टिमिटरदेखि किलोमिटर। सो यहाँ 1000 kilometer is equal to, sorry, 1000 meter is equal to 1 kilometer हुन्छ। हामीलाई पुग्नु छ सेन्टिमिटरदेखि किलोमिटरमा। त्यसको लागि हामी सेन्टिमिटरदेखि मिटरमा जान्छौँ, त्यहाँदेखि मिटरदेखि किलोमिटरमा जान्छौँ। सो अब यो जुन आएको छ यसलाई मल्टिप्लाई गरेर सिम्पली 1000 इन्टु यो भनेको कति आउँछ? 1 इन्टु 1 त 1, यो मल्टिप्लाई गरेको मैले 1 इन्टु 1 त 1, रको 0 as it is, 1 2 3 1 2, okay, यति नै आउँछ। यो मल्टिप्लाई गर्ने ट्रिक हो, तपाईँहरूले चाहनु गर्नु हो भने आफ्नो त्यो युजुअल मल्टिप्लिकेसनबाट गर्दा पनि हुन्छ। यो चाहिँ जस्ट ट्रिक हो, टाइम सेभ हुन्छ। सो यति यति आयो। That means यो यति centimeter is equal to 1 kilometer हुँदो रहेछ, ठिक छ। यति centimeter is equal to 1 kilometer हुँदो रहेछ। त्यसरी कन्भर्ट गर्नु सकिन्छ, जहाँबाट जे पनि कन्भर्ट गर्नु चाहे पनि कन्भर्ट गर्नु सकिन्छ यसरी, ठिक छ। त यो भयो। अब अर्को छ हाम्रो युनिट, यो त हाम्रो लेन्थको लागि भयो, लेन्थको लागि भयो। अर्को छ हाम्रो वेटको लागि। वेटको लागि हामी के के युज गर्छौँ? एउटा त ग्राम हो, ग्राम होइन त। अर्को के हो? किलोग्राम, किलोग्राम न केजी, ग्रामलाई जीले पनि रिप्रेजेन्ट गर्छ। अर्को के हो वेट नाप्नुको लागि? यो ग्राम र किलोग्राम चाहिँ टाइपिकल्ली हामी सलिड, मतलब सलिड याद छ नि त, सलिड चिजहरूको नाप्छौँ। किलोग्राम र ग्राममा चाहिँ सलिड चिज जस्तै चिनी, आलु, चामल, अनेक कुरा इत्यादि। सो रह्यो अर्को चाहिँ के छ भन्दाखेरि मिली लिटर र जसलाई हामी एमएलले रिप्रेजेन्ट गर्छौँ, अर्को लिटर, मिलिलिटर र लिटर, लिटरलाई एलले रिप्रेजेन्ट गर्छौँ। सो यो चाहिँ ओभरअल बेसिकल्ली इन जेनरल भनौँ न, सधैँ जस्तो चाहिँ यो चाहिँ हामी लिक्विड चिजको युज गर्छौँ, जस्तै 1 liter of milk, 1 liter of water, अनेक कुराहरू, ठिक छ। सो यो चाहिँ वेट नाप्ने, ओके, अहिले देख्दैछ होला, यो चाहिँ वेट नाप्ने युनिट्सहरू वेटको लागि, लेन्थको लागि हामीले हेऱ्यो, यो चाहिँ वेटको लागि हो, ठिक छ। सो जस्तै अब इक्जाम्पल दिनु पऱ्यो भने यो ग्राम कता युज हुन्छ, जस्तै मैले यो कुनै एउटा मानिलिउँ यो मोबाइल फोनको, मैले यो मोबाइल फोनको वेट नाप्नु छ अरे। सो यो मोबाइल फोनको वेट नाप्दाखेरि नाप्नुको लागि त म किलोग्राममा पनि नाप्नु सक्छु, ग्राममा पनि नाप्नु सक्छु, तर किलोग्राममा नाप्दा के हुन्छ, अहिले के प्रब्लम एराइज हुन्छ, के प्रब्लम एराइज हुन्छ, मैले त्यो किलोग्राममा नाप्दाखेरि सानो भ्यालु पाउँछु, सानो in the sense 0.0000 something पाउँछु। त्यो मलाई क्यालकुलेसन गर्नु त्यसले मलाई अप्ठ्यारो बनाउँछ। सो म ग्राममा नाप्छु, ग्राममा नाप्दा के हुन्छ, मैले यसको वेट समथिङ 125 ग्राम जति पाउँछु। 125 मतलब क्युट नम्बर 125 भनौँ न, चटक्कैसँगले सानो नम्बर 125 पाउँछु। वेरास यो ग्राममा पाउँछु, किलोग्राममा गर्दाखेरि 0.0000 0 पोइन्ट यत्रो पनि आउँदैन, ग्राममा गर्दाखेरि कति आउँछ, 0.125हरू आउँछ। तर यो जे भए पनि पोइन्टमा आउने बित्तिकै हामीलाई अप्ठ्यारो हुन्छ नि त क्यालकुलेसन गर्नु। सो त्यो कुराले गर्दाखेरि हामी आफ्नो युनिटसँग बाँधिएर बसेको छौँ। ग्राम अब सानो नम्बरको लागि हो भने ग्राम्सहरू, किलोग्राम, त्यही अनुसार। अब किलोग्राम कहाँ युज गर्छौँ? मान्छेको वेट नाप्दाखेरि, मोस्ट फेमस इक्जाम्पल होइन, कसैको वेट नाप्नु छ भने किलोग्राम युज गर्छौँ। जस्तै कोही मान्छेको वेट 70 केजी छ भने त्यसलाई ग्राममा नाप्दाखेरि त नम्बर ठुलो भइदिन्छ नि त, फेरि कति हुन्छ? 70 70000 भइदिन्छ भनेको कति हो? 70,000 होइन त? ग्राममा हुँदाखेरि त, किलोग्राममा हुँदाखेरि 70 आउँथ्यो, सानो नम्बर 70, तर ग्राममा हो भने 70,000 आउँछ। सो त्यो डिफरेन्स भइहाल्छ त्यहाँनिर। अब यो मिलिलिटर र लिटर, अब जस्तै मिलिलिटर भनेको र लिटर भनेको, जस्तै कुनै पनि कसै डेरीतिर हेऱ्यो भने दुधहरू नाप्दाखेरि लिटर्समा नाप्छ होइन। सो कसैले 1 लिटर दुध लानु छ भने लिटर, 2 लिटर, 3 लिटर त्यसरी लान्छ। मिलिलिटर केसमा नाप्छ। जस्तै कसैले अब मानिलिउँ कसैले ब्लड, कोही मान्छे गएको छ हस्पिटल, उसको चाहियो ब्लड केही टेस्टहरूको लागि। सो ब्लड केसमा ब्लड त अफकोर्स लिटरमा निकाल्दैन नि त। ब्लड लिटरमा निकाल्यो भने त बिमारी त गयो त त्यहाँदेखि होइन त। ब्लड लिटर्समा निकाल्दैन, सो मिलिलिटरमा निकाल्छ कुनै टेस्टको लागि, टेस्ट गर्नुको लागि म कुरा गर्दैछु। कुनै केही ब्लड रिलेटेड टेस्ट गर्नु छ भने मिलिलिटरमा ब्लड निकाल्छ, सानो क्वान्टिटी निकाल्छ नि त, ठिक छ, सानो क्वान्टिटी निकाल्छ, लिटरमा निकाल्दैन। सो त्यो हुँदाखेरि चाहिँ मिलिलिटरमा निकाल्दाखेरि अब लिटर्समा ब्लड निकाल्यो भने त मिलेन नि त त्यहाँ त, मिलिलिटरमा ब्लड निकाल्छ। अब त्यो मिलिलिटरमा ब्लड निकालेको मानिलिउँ 0 पोइन्ट नभए 2.5 milliliter of blood निकाल्यो अरे, ठिक छ। अब मैले मिलिलिटर लाएँ यहाँनिर युनिट, अब यसलाई लिटर लाउँदाखेरि त 0.0025 कति आउँछ त? यो नम्बर हामीलाई अहिलेको लागि यो लिटरमा आउँछ। यो नम्बर हामीलाई अहिलेको लागि सिग्निफिकेन्ट छैन नि त, हामीलाई चाहिएन नि त, किन केही क्यालकुलेसन स्यालकुलेसन गर्नु पऱ्यो भने यो नम्बर हामीलाई यसले हामीलाई अप्ठ्यारो बनाउँछ क्यालकुलेसन गर्दा। सो हामी यो नम्बर सानो चटक्कै नम्बर लिन्छौँ नि त, ठिक छ। त्यस कारणले गर्दाखेरि यसलाई मैले अभोइड गर्छौँ अहिलेको लागि। सो कन्डिसन हेरी हेरी, केसेस हेरी हेरी हुन्छ कुन युनिट लिनु, के युनिट लिनु, ठिक छ। So we use units to measure large quantities. यही हो मेन आजको जुन छ क्लासको मेन कोर चाहिँ त्यही हो, we use units to measure large quantities, ठिक छ। अब यहाँ पनि कन्भर्जनहरू छ, जस्तै 1000 ग्राम भनेको 1 किलोग्राम हुन्छ, यो याद गर्नुपर्ने हुन्छ। अनि similarly 1000 milliliters equal to 1 liter हुन्छ। यो यसबाट यो कुरा याद गर्नु पर्यो, कन्भर्जन, ठिक छ। यति कन्भर्जन याद गर्नु पर्यो त। अब सायदै आज हामी यति नै गर्छौँ होला। यो भयो हाम्रो युज अफ युनिट्स नभए use units to measure large quantities, मतलब studying large numbers using units भन्दा नि भयो। अब यसको प्रब्लम्सहरू छ, तर त्यो प्रब्लम्सहरू त हामी एक्सर्साइजमा पनि गरिहाल्छौँ। सो यसको पनि गर्न सकिन्छ, तर आजको लागि टाइम छैन। सो सायदै आज हामी यति नै गर्छौँ। अनि अर्को कुरा, यसको यदि नोट्सहरू चाहियो भने नभए केही डाउटहरू सोध्नु छ, केही नबुझेको छ भने तपाईँले वाट्सएप ग्रुप जोइन गर्नु सक्नुहुन्छ। वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, नभए डिस्क्रिप्सनबाट भएन भने, कतिवटा केसमा त्यसबाट हुँदैन, भएन भने तपाईँले 9883627153, I repeat again, 9883627153 यो नम्बरमा जोइन वाट्सएप भनेर डाइरेक्ट मेसेज गरिदिनुहोस्। त्यसबाट तपाईँ अटोमेटिकली वाट्सएपमा जोइन हुनुहुनेछ। अनि वाट्सएपमा जोइन भइसकेपछि डाउटहरू केही छ भने लेक्चर्स रिलेटेड या प्रिभियस लेक्चर्स रिलेटेड नभए नोट्सहरू चाहियो भने सबै चिज वाट्सएपमै डिस्कस हुन्छ। मतलब यस्तो होइन कि अब डाउटहरू कमेन्टहरूतिर पनि सोध्नु सक्नुहुन्छ, तर त्यो कमेन्टहरूमा मलाई पर्सनल्ली त्यो अलिकति सिग्निफिकेन्ट टाइप लाग्दैन। त्यस कारणले वाट्सएप ग्रुप छ, सोध्नुको लागि कमेन्टमा पनि सोध्नु सक्नुहुन्छ, नो प्रब्लम। सो वाट्सएपमा छ। अनि अर्को कुरा, अब कोही स्टुडेन्टले यो लेक्चर आजभन्दा 2 वर्ष 3 वर्ष मानिलियो 10 वर्ष बाद हेर्दैछ भने अनि त्यो स्टुडेन्टले यो कुरा सुन्यो कि वाट्सएप ग्रुप जोइन गर्नुपर्छ, यस्तो यस्तो रहेछ भन्ने कुरा सुन्यो भने त्यो पर्टिकुलर स्टुडेन्टले विदाउट एनी हेजिटेसन त्यति बेला नि वाट्सएप ग्रुप जोइन गर्नु सक्नुहुन्छ। किनकि यो ग्रुप अब त्यति बेलासम्म पनि एक्टिभ नै रहिरहनेछ। त्यही ग्रुपमा हामी जति छौँ मेन्टर्सहरू सबैजना छौँ नै छौँ, हुने नै छौँ त्यति बेला पनि, I mean हुनेछौँ त्यति बेला पनि। अब 10 वर्ष, 5 वर्ष, 6 वर्ष बादमा पनि वाट्सएप ग्रुप जोइन गर्नुहोस्, किनकि यो त रेकर्डेड लेक्चर्स हो नि त। अनि अब रेकर्डेड लेक्चर हो, अब कोही स्टुडेन्टले 2 वर्ष 3 वर्ष बादमा पनि त हेर्नु सक्छ। सो त्यो हुँदाखेरि चाहिँ त्यति बेला पनि वाट्सएप ग्रुप जोइन गर्नु सक्नुहुन्छ, डाउटहरू सोध्नु सक्नुहुन्छ। सेम प्रोसेस, नोट्सहरू एभाइलेबल त्यति बेला पनि हुन्छ। त्यति बेलासम्म पनि वाट्सएप ग्रुप एक्टिभ नै रहनेछ। सो यति नै गरौँ आजको लागि। स्टे हेल्दी, पढाइ गर्दै गर्नुहोस्। All the very best.